हामी चाहिँ अहिले आज जेठ 23 गते शुक्रबार। अब यो गएको हप्तामा चाहिँ के के कस्तो छ, कुन कुन सेक्टर चाहिँ अगाडि बढेका छन्, कुन कुन सेक्टरको अवस्था कस्तो छ भनेर हेर्न गइरहेका छौँ। सुरुमा छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर हेर्दाखेरि चाहिँ पहिलाको बुलमा चाहिँ यहाँ थियो, यहाँबाट चाहिँ तपाईँको हेर्नु, यहाँबाट चाहिँ स्वाट्टै यता यो गयो, यो गएपछि के भयो, लगभग ब्रेक भयो, ब्रेक भएपछि माथि बढ्यो, अनि फेरि हाम्रो के भयो, यो पछिल्लो चरण सुरु भयो। पछिल्लो चरण सुरु भएपछि चाहिँ खासै बढ्न सकेको अवस्था छैन ब्याङ्किङको। ब्याङ्किङको यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि चाहिँ यो यता यो सम्बन्ध चाहिँ के छ, यहाँ छ। यो ब्रेक गरेको दिन चाहिँ एक दिन चाहिँ ब्याङ्किङ चाहिँ 3%ले झन्डै 3-4%ले बढेको थियो। अहिले चाहिँ के छ भन्दाखेरि बढ्न सकेको अवस्था छैन। सपोर्टको कुरा गर्दाखेरि यो ब्याङ्किङको चाहिँ यहाँसम्म थियो, लोएस्ट यहाँसम्म आयो र त्यसपछि चाहिँ यहाँ यसलाई नै सपोर्ट बनाएर दुईचोटि यहाँ ठोकिएर चाहिँ माथि गएको छ, डब्लु बनाएको छ। डब्लु बनायो भने चाहिँ सेयर मार्केट बढ्छ, यहाँलाई थाहा छ। त्यसै गरेर अब यो ठाउँ पनि के छ, धेरैचोटि यो ठाउँमा प्राइस रहेको देखेर चाहिँ के छ, यो ठाउँबाट बाउन्स ब्याक गर्ने सम्भावना पनि छ। तर यदि यहाँ गरेन भनेपछि यहाँ तल आउने सम्भावना छ। ब्याङ्किङ सेक्टर चाहिँ के छ भन्दाखेरि अहिले वेट गर्नुको विकल्प छैन, अहिले चाहिँ खासै माथि देखेको छैन ब्याङ्किङ सेक्टर। दोस्रोमा जाऊँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि तपाईँको डेभलपमेन्ट ब्याङ्कको यहाँ चाहिँ एउटा ट्रेन्ड लाइन बनेको छ, हेर्नु अहिले लेटेस्ट मात्रै हेरौँ यसलाई। यो तल्लो सपोर्ट यहाँ छ, यसलाई चाहिँ के छ, यो लोएस्ट यहाँसम्म पुगेको थियो, अनि त्यसपछि त्योभन्दा माथिल्लो यहाँसम्म चाहिँ के छ, लगभग दुईचोटि यो आसपासमा आएर चाहिँ माथि फर्केको छ। र यो ट्रेन्ड लाइन पनि एउटा बन्न बन्न खोजेको जस्तो छ यो उसमा चाहिँ तपाईँको अहिले लेटेस्ट अवस्थामा यसै हेर्ने भने चाहिँ एउटा ट्रेन्ड लाइनलाई चाहिँ के छ ऊ गरेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा यो ट्रेन्ड लाइनको ठ्याक्कै यो सपोर्ट जोनमा आएको छ। ट्रेन्ड लाइनले चाहिँ भ्यालिड गर्ने हो भनेपछि यो डेभलपमेन्ट ब्याङ्क चाहिँ बढ्न सक्ने सम्भावना छ। पहिलाको भन्दा पनि अहिले चाहिँ के छ, यो ट्रेन्ड लाइन चाहिँ यो ब्याङ्किङ चाहिँ अलिकति पोजिटिभ, डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ देखिन्छ। फाइनेन्सको कुरा गर्दाखेरि तपाईँको फाइनेन्सको अवस्था, फाइनेन्स त स्वतन्त्र भएको सेक्टर हो यो चाहिँ, एक एनएफएस अनि यो पोखरा फाइनेन्स यिनीहरूले चाहिँ के छ उचालेर कहाँ कहाँ पुर्याए, पछि चाहिँ लगानीकर्तालाई डुबाएको हो यसले चाहिँ धेरैलाई चाहिँ। पोखरा फाइनेन्स अनि यो यस्तो यस्तो भयो यिनीहरूमा चाहिँ के छ सतर्क हुनुपर्छ। यस्तो नेपाल फाइनेन्स यिनीहरू चाहिँ 23 नेपाल फाइनेन्स 5000 पुर्याउँछु भनेर चाहिँ के गरे झुक्क्याए। यो चाहिँ के छ अहिले डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमै छ। तर कहाँसम्म जाने भनेर भन्दाखेरि चाहिँ एउटा सपोर्ट लेभलमा आएर चाहिँ फेरि फर्किन खोजेको जस्तो पनि छ। हेर्नुहुन्छ यहाँ एउटा पोइन्ट छ, त्यसलाई चाहिँ के छ ठ्याक्कै बाउन्स ब्याक गरेको छ, त्यो पोइन्टबाट चाहिँ बाउन्स ब्याक गरेको देखिन्छ। तर ब्रेक गरिसकेको छैन, ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरिसकेको छैन, ट्रेन्ड लाइनलाई ब्रेक गरेको छैन। यो बिचमा रहन्जेल चाहिँ तपाईँ इन्ट्री नगर्नु, यो इन्ट्री गर्न चाहिँ अलि उपयुक्त छैन ट्रेन्ड लाइनको बिचमा रहँदाखेरि चाहिँ। अहिले चाहिँ के छ यसले ब्रेक गर्यो भने चाहिँ माथि जान सक्ने सम्भावना छ। त्यसै गरेर होटेलको इन्डेक्स हेर्दाखेरि चाहिँ होटेलमा हेर्दाखेरि होटेलको अलिकति अप ट्रेन्डमा देखिन्छ। होटेलको चाहिँ यो हाईको कुरा गर्दाखेरि तपाईँको यो लो सपोर्टको कुरा गर्दाखेरि यो ठाउँमा चाहिँ कतिचोटि प्राइस रियाक्ट भएको छ भन्दाखेरि एकचोटि गएर बाउन्स ब्याक, दुईचोटि बाउन्स ब्याक, तिनचोटि जान खोजे बाउन्स ब्याक, चारचोटि जान खोजे बाउन्स ब्याक, पाँचचोटि जान खोजे बाउन्स ब्याक, पाँचचोटिसम्म बाउन्स ब्याक भएर चाहिँ के छ माथि बढ्न खोजिरहेको देखिन्छ। ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ तपाईँको यहाँबाट ड्र गऱ्यो भने यदि यसरी चाहिँ यो जान सक्छ ट्रेन्ड लाइन, तर कतिको भ्यालिड गर्छ, योबाट बढ्यो भने भ्यालिड गर्यो, नत्र इनभ्यालिड भयो। ट्रेन्ड लाइनको ऊ भयो। सप्लाई जोनको कुरा गर्दाखेरि यो माथिल्लो यो लाइनतिर चाहिँ के छ सप्लाई रहेको देखिन्छ, यो जोनतिर सप्लाई रहेको देखिन्छ होटेलको कुरा गर्दाखेरि चाहिँ। अनि हाइड्रो पावर सबैको धेरैको लगानी भएको, धेरैको रुचि भएको क्षेत्र हाइड्रो पावर पनि के छ बढ्न सकेको अवस्था चाहिँ छैन। बिचमा चाहिँ एकचोटि के छ यहाँसम्म पुगेर ठ्याक्कै यो सप्लाई जोनतिर आएर चाहिँ के भयो तल गएको देखिन्छ। यो हाइड्रो पावर पनि तपाईँको यहाँ हेर्ने हो भने चाहिँ यो जोनतिर, यो जोनबाट के छ तल रिजेक्ट भएको छ, यो जोनबाट यसको प्राइस चाहिँ के छ रिजेक्ट भएर तल गएको देखिन्छ यो हाइड्रो पावरमा चाहिँ। अनि सपोर्टको कुरा गर्दाखेरि चाहिँ पहिलाको सपोर्ट पुरानो त्यहाँ कायमै छ, तर अहिले लेटेस्ट हेर्दाखेरि चाहिँ यो जोनबाट चाहिँ के छ माथि यो जोनभन्दा मुनि चाहिँ गएको देखिँदैन सर्ट टर्ममा हेर्दाखेरि चाहिँ। अनि अप ट्रेन्डमा चाहिँ देखिँदैन यो हाइड्रो पावर, यो सपोर्टकै जोनमा आएर बसेको छ, बढाइको प्रतीक्षामा रहेको छ। अहिले चाहिँ के छ यो सपोर्टको जोनमा आएको छ। अब माथि यो सपोर्टभन्दा ब्रेक गरेर माथि गयो भने चाहिँ यो सप्लाई जोनलाई ब्रेक गर्यो भने चाहिँ पहिलो चरणमा चाहिँ इन्ट्री गर्न सकिन्छ, यसलाई टार्गेट राखेर गर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ इन्भेस्टमेन्ट सेक्टर तपाईँको सपोर्ट जोन एउटा लोएस्ट दुईचोटि बाउन्स ब्याक गरेको यो सेक्टरतिर हेर्न सक्नुहुन्छ। योबाट चाहिँ के छ दुईचोटि चाहिँ के छ बाउन्स ब्याक गरेको छ। योभन्दा तल चाहिँ तत्काल जान सक्ने देखिँदैन यो जोनबाट। अनि माथिल्लोको कुरा गर्दाखेरि तपाईँको यो जोनमा यो पनि सपोर्ट कायम रहेको देखिन्छ, यो पनि सपोर्ट कायम रहेको देखिन्छ। अनि त्योभन्दा माथिल्लो चाहिँ के छ अहिले लेटेस्ट इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ यहाँतिर यो सपोर्ट चाहिँ कायम रहेको देखिन्छ। अहिले यसलाई एउटा ट्रेन्ड लाइन ड्र गर्ने भने यो ट्रेन्ड लाइनलाई फलो गर्न खोजेको जस्तो पनि देखिन्छ। यहाँबाट गर्न खोजेन, यो पनि लगभग के छ अलिकति ब्रेक हुन खोजी खोजिरहेको छ, अलिकति अप ट्रेन्ड देखिन्छ सर्ट टर्ममा हेर्दाखेरि। सप्लाई जोनको कुरा गर्ने हो भनेपछि यो सप्लाई जोन रहेको छ यो जोनतिर, यहाँतिर कतिचोटि तिनचोटि प्राइस रिजेक्ट भएको छ। यहाँतिर गएर एकचोटि, दुईचोटि, तिनचोटि प्राइस चाहिँ यहाँबाट गएर रिजेक्ट भएको देखिन्छ। त्यसैले योबाट यसको टार्गेट चाहिँ यहाँसम्म चाहिँ पुग्न सक्ने देखिन्छ यो सर्ट टर्ममा चाहिँ इन्भेस्टमेन्ट सेक्टर हेर्दाखेरि। लाइफ इन्सुरेन्स हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि यो ठ्याक्कै हेर्नु एकचोटि, दुईचोटि, चारचोटि यहाँ आएको छ, सिधै देखिन्छ, प्रष्टै देखिन्छ। यहाँबाट ड्र गर्ने हो भने यो के छ एकदम सपोर्टमा आएर बसेको देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ यहाँबाट माथि तल आयो, अलिकति बढ्यो, फेरि माथि आयो, अहिले चाहिँ के छ एकदम सपोर्टमा आएको देखिन्छ लाइफ इन्सुरेन्स सेक्टर। कुनै ट्रेन्ड लाइनलाई भ्यालिड गरेको पनि देखिँदैन। अनि यहाँ माथि चाहिँ एकचोटि चाहिँ यो माथि ओपन भएर तल क्लोज भएको देखिन्छ यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ। यो सर्ट नजिकबाट हेर्दाखेरि के छ अलिकति यो इन्ट्री गर्न चाहिँ अब माथि अलिकति अप ट्रेन्डमा गयो भने चाहिँ इन्ट्री गर्दा हुन्छ, नत्र के छ भन्दाखेरि एकचोटि हेर्नु यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि बढेको थियो, फेरि अर्को ट्रेन्ड लाइन ड्र गर्दाखेरि यहाँबाट चाहिँ के छ यो ब्रेक गर्यो, यो पनि फेरि बढ्यो अचानक, फेरि यो चाहिँ के छ यो ट्रेन्ड लाइनले खासै यताबाट नि केही दिएको जस्तो देखिँदैन, ट्रेन्ड लाइनलाई भ्यालिड गरेको छैन, यताबाट हेर्दाखेरि पनि कुनै छैन यसमा। यो चाहिँ ठ्याक्कै सपोर्टमा आएर बसेको छ। यो ठाउँबाट कतिचोटि प्राइस बाउन्स ब्याक भएको छ भन्दाखेरि एकचोटि माथि गएको छ, दुईचोटि, तिनचोटि र अब चौथोचोटि चाहिँ आइरहेको छ। तल जान्छ भने यो सिधै यहाँ तलतिर यहाँसम्म जान सक्छ, तर बाउन्स ब्याक गर्न सक्ने सम्भावना देखिन्छ लाइफ इन्सुरेन्समा, एकदम सपोर्टमा आएर बसेको छ। म्यानुफ्याक्चरिङको हेर्दाखेरि तपाईँको manufacturing and processing हेर्दाखेरि स्लाइटली अप ट्रेन्डमा देखिन्छ यो सेक्टर चाहिँ। यहाँबाट ड्र गर्दाखेरि चाहिँ तपाईँको ट्याक यसको यहाँसम्म चाहिँ के छ अलिकति एउटा ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गर्न खोजेको देखिन्छ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले सेक्टरले चाहिँ। अब पहिला पनि यो चाहिँ यसलाई भ्यालिड गरेन, तपाईँको यो ट्रेन्ड लाइनलाई भ्यालिड गरेन, यो एकचोटि ब्रेक गर्यो बढ्यो, तपाईँले हेर्न सक्नुहुन्छ ट्रेन्ड लाइन कसरी भ्यालिड गरिरहेको छ भनेर। दुईचोटि ब्रेक गर्यो बढ्यो, त्यसपछि तिनचोटि, अब तिनचोटि पनि ब्रेक गर्यो, तेस्रो यो अलि माथि गर्दाखेरि तिनचोटि ब्रेक गर्यो, त्यसपछि पनि बढ्यो। अनि फेरि के छ अहिले चाहिँ फेरि एकचोटि माथितिर पुगेर फेरि तल आएको अवस्था छ। अब यो डाउन ट्रेन्डमा पनि छैन, साइडवेजमा छ, तर स्लाइडली अप ट्रेन्डमा छ। फेरि पनि के छ यो ट्रेन्ड लाइनको सपोर्टमा आएर चाहिँ क्लोज भएको देखिन्छ। अब यो भोलि चाहिँ बाउन्स ब्याक गर्छ गर्दैन आइतबार चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। बाउन्स ब्याक गरेर यो ब्रेक गर्यो भने चाहिँ तपाईँले यहाँ माथिसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो यदि यो ब्रेक भयो भने यो चाहिँ यो ब्रेक भयो भने चाहिँ त्यसपछि अर्को टार्गेट चाहिँ यहाँको लागि राख्न सकिन्छ, त्यसपछि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी माइक्रो फाइनेन्सको हेर्दाखेरि तपाईँको माइक्रो फाइनेन्स पनि एकदम तल्लो अवस्थामा आएको छ। माइक्रो फाइनेन्स हेर्दाखेरि यो ठाउँमा लगभग दुईचोटि पुगेको छ माइक्रो फाइनेन्स। अनि त्यसपछि पछि चाहिँ के छ यो हायर लो बनाएको देखिन्छ माइक्रो फाइनेन्समा चाहिँ। हायर लो बनाएर माथितिर गयो, यो ट्रेन्ड लाइनलाई चाहिँ यो भ्यालिड गरेन, ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल आएको छ, भ्यालिड गरेको छैन। अनि डाउन ट्रेन्डको अवस्था चाहिँ छ, अहिले अप ट्रेन्ड गर्यो तर अप ट्रेन्डलाई भ्यालिड गरेको छैन, यसले के छ रिजेक्ट गरिसकेको छ ट्रेन्ड लाइनलाई। यो ट्रेन्ड लाइनलाई चाहिँ के छ उ गरेको बेला बढेको थियो, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्ने बेला बढेको थियो, त्यसपछि के छ यो माथि गयो र अहिले चाहिँ के छ यो एउटा ट्रेन्ड लाइनलाई नै उ गरेको भएर यहाँ तलसम्म आउन सक्ने चाहिँ देखिन्छ यसमा। तर यद्यपि यसले यदि सपोर्ट यसलाई चाहिँ सपोर्ट बनाएर पनि अगाडि जान सक्छ। यो चाहिँ के छ अघिल्लो एकचोटि यसलाई सपोर्ट बनाएर नि माथि जाने सक्ने सम्भावना देखिन्छ। त्यसै गरेर नन लाइफको हेर्दाखेरि चाहिँ तपाईँको नन लाइफको पनि सपोर्टमा आएर बसेको देखिन्छ। यता हेर्नु धेरैचोटि चाहिँ के छ यो ठाउँबाट प्राइस के छ बाउन्स ब्याक भएको देखिन्छ। यो एकचोटि चाहिँ तल्लो चाहिँ के छ यहाँसम्म पनि पुगेको देखिन्छ। सपोर्टको कुरा गर्दाखेरि तल्लो एउटा यो सपोर्टमा आएको देखिन्छ, तर त्योभन्दा तल जानुभन्दा पहिला चाहिँ माथि गएर फेरि के छ यतैबाट बाउन्स ब्याक, एकचोटि बाउन्स ब्याक, दुईचोटि बाउन्स ब्याक, तिनचोटि बाउन्स ब्याक गरेर चौथोचोटि चाहिँ के छ त्यही जोनमा आएको देखिन्छ। अहिलेलाई साइडवेज छ, साइडवेज प्रष्टै देखिन्छ, अहिलेलाई साइडवेज छ, तर मार्केट बढ्यो भने यो पनि बढ्न।
बढ्न सक्छ, नत्र चाहिँ के छ अझै डाउन आउने देखिन्छ, यो यहाँसम्म आउने देखिन्छ। यदि योभन्दा पनि तल आयो भने चाहिँ धेरै डाउन जान सक्छ, यहाँसम्म जान सक्छ, किनकि यहाँ सपोर्ट खासै छैन। यो एउटा यसलाई सपोर्ट मानेर गए मात्रै हो। मार्केट अप गयो भने, माथि बढ्यो भने चाहिँ यो पनि बढ्न सक्ने देखिन्छ। अदर सेक्टर हेरौँ, तपाईँको अदर सेक्टरमा के छ भन्दाखेरि अदर सेक्टर चाहिँ यो एनआरआइसी, एचआरएल यिनीहरूले चाहिँ एकदम धेरै गाइड गरिरहेका छन् यो सेक्टरलाई। यो सपोर्ट जोन यसलाई सपोर्ट बनाएर बाउन्स ब्याक गरेको छ। यो हेर्नु, यो सपोर्ट बनाएर बाउन्स ब्याक गरेको छ। ट्रेन्ड लाइन कुनै भ्यालिड गर्छ कि ड्र गरेर हेरौँ। ट्रेन्ड लाइनलाई चाहिँ ड्र गरी हेर्दाखेरि तपाईँको यताबाट र यो ट्रेन्ड लाइनलाई चाहिँ के छ सपोर्ट गर्न खोजेको जस्तो देखिन्छ। यो ट्रेन्ड लाइनमा चाहिँ ठ्याक्कै आएर उ गर्न माथि गएको छ। अहिले हेर्दाखेरि चाहिँ डाउन ट्रेन्डमा छ, किनकि यो हायर हाई यो के छ हायर हाई बनायो, त्यसपछि यो चाहिँ के छ त्यसपछि के भयो घट्दै, अनि त्यसपछि के भयो घट्दै घट्दै आएको देखिन्छ। माथितिरबाट पनि हेर्दा पनि यो चाहिँ यस्तो चाहिँ बनाएको देखिन्छ, यो डाउन ट्रेन्डमा देखिन्छ, प्रष्टै देखिन्छ, डाउन ट्रेन्डमा देखिन्छ। तर यो यदि यो ट्रेन्ड लाइनलाई भ्यालिड गर्ने भने भोलि चाहिँ बाउन्स ब्याक गर्छ, भोलि बढ्न सक्ने सम्भावना छ। र फाइनली ट्रेडिङको हेर्दाखेरि चाहिँ तपाईँको ट्रेडिङलाई चाहिँ धेरै जसो असर गर्ने एक मात्र स्टक हो, त्यो तपाईँलाई पनि थाहा होला, बीबीसी। बीबीसी बढ्यो मार्केटलाई नै उथलपुथल बनाउँछ, यो पनि बढ्छ। बीबीसी घट्यो भने यो पनि घट्छ। यसको हेर्दाखेरि तपाईँले यता हेर्नु, तपाईँले यो पोइन्टलाई याद गर्नु, यो जोनलाई याद गर्नु, धेरै कुरा छ यसमा। यो जोनलाई याद गर्नुभयो भने जस्तै यता हेर्नु, यसमा चाहिँ के छ पहिलो यो बनाएको थियो हाई, त्यसपछि घट्यो घट्यो घट्यो, त्यसपछि यो बीबीसीले धेरैचोटि के गर्यो सर्किट हान्यो, सर्किट हानेपछि यहाँ माथि पुग्यो, त्यसपछि फेरि के भयो तल आयो, तल आएर फेरि के भयो योभन्दा पनि तल गयो, योभन्दा पनि तल गएर कहाँसम्म गएको देखिन्छ भन्दाखेरि तपाईँको लोएस्ट पोइन्टमा यसलाई ड्र गर्दाखेरि यो पोइन्टसम्म, यता ड्र गर्दाखेरि यो पोइन्टसम्म चाहिँ गयो। यो सपोर्ट, यसलाई सपोर्ट मानेन, यो तल्लोलाई चाहिँ सपोर्ट बनाएर फेरि माथि गएको छ। योलाई चाहिँ खासै ट्रेन्ड लाइन यताउतिले असर चाहिँ गर्छ जस्तो लाग्दैन, किन भन्दाखेरि यसमा एउटा दुईवटा स्टक छ, त्यो बीबीसीले धेरै प्रभाव पार्छ। बीबीसीको दुई धेरै कितानी कारोबार हुँदैन, तर त्यो छ त्यसले चाहिँ मार्केटमा चाहिँ ठुलो प्रभाव पार्ने भएको भएर यो ट्रेडिङलाई चाहिँ खासै गर्न सकिएन। यस्तै छ मार्केटको। यसो हेर्दाखेरि एक दुईवटा चाहिँ ट्रेन्ड लाइनले चाहिँ पोजिटिभ देखिन्छन्, अरू चाहिँ नेगेटिभ छ। सधैँ टेक्निकली भ्यालिड हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ के छ मार्केट अचानक बढ्यो भने सबै स्टक सेक्टरहरू चाहिँ बढ्छन्, कहिलेकाहीँ चाहिँ के छ घट्यो भने नेगेटिभ न्युज छ भने चाहिँ घट्छन्। तसर्थ बुझेर टेक्निकल्ली विश्वस्त भएर मात्रै लगानी गर्नुहोला।